नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अब नेपाली नागरिकता देखाएर भारतमा सिमकार्ड किन्न पाइने तपाईहरुलाई के छ त, म यो बारेमा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल लाइक गर्नु र भिडियोलाई सक्दो सेयर गर्नु। आउनुहोस् भिडियोतर्फ। अब नेपाली नागरिकहरूले भारतमा सहज रूपमा भारतीय सिमकार्ड लिन पाउने भएका छन्। भारतको सञ्चार मन्त्रालय अन्तर्गतको दूरसञ्चार विभागले नेपाल र भुटानका नागरिकहरूका लागि सिम कार्डको केवाइसी इन्स्ट्रक्सन्स संशोधन गर्दै यस्तो व्यवस्था ल्याएको हो। यससँगै अब नेपालबाट सिधै भारतमा जाने नेपालीहरूले आफ्नो राजधानी मतदाता परिचयपत्र वा दूतावासको जारी गरेको परिचयपत्रको आधारमा भारतको सिम लिन सक्नेछन्। यद्यपि नेपाल बाहेक अन्य स्थानबाट भारतमा प्रवेश गर्दा वैध भिसा र टिकटसहितको राजधानी अनिवार्य देखाउनु पर्नेछ। भारतका लागि नेपाली दूतावास डाक्टर शङ्कर प्रसाद शर्माले भारतमा नेपालीहरूले सिमकार्ड लिन शास्ति भोग्नु परेको भन्दै यसको अन्त्यका लागि औपचारिक अनुरोध गरेपछि केही हप्तामै भारतको विदेश मन्त्रालय र सञ्चार मन्त्रालयले यस्तो कदम चालेको बताएका छन्। सिम कार्डको भ्यालिडिटी अथवा सिम कार्डको म्याद भने वर्षै अवधि वा भिसा सीमित हुने बताइएको छ। यस अन्तर्गत भारतमा लामो समयसम्म बस्ने भए पनि एक पटकमा सिम कार्डको भ्यालिडिटी अधिकतम 3 महिनासम्मको हुनेछ। यस्तो सिममा अन्तर्राष्ट्रिय रोमिङ अनुमति हुने छैन। साथै अपरेटरहरूले भारतीय नियमसँग सिम कार्डका ग्राहकहरूको विवरण पेश गर्नुपर्छ। यसरी अब इन्डियामा गएर सिम बिना जस्तै नेपालीहरूले विभिन्न पैसा पठाउँदा अथवा नेपालमा कम्युनिकेसन गर्नको लागि अप्ठ्यारो भएको थियो, अब तुरुन्तै यो सल्भ हुने भएको छ। तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नु। हस् त, thanks for watching video.